जेठ 15 गते गणतन्त्र दिवसकै दिनदेखि राजसंस्था फर्काउनका लागि भन्दै संयुक्त जनआन्दोलनका नाममा अनिश्चितकालीन र निर्णायक आन्दोलनको उद्घोष गरिएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने जेठ 15 मा राजा घरमा सिंहासनमा मात्रै बस्न सक्ने टिप्पणी गरेका छन्। राजावादी अभियानमा सक्रिय रहेका प्राध्यापक डाक्टर जगमान गुरुङले जेठ 15 मा राजा फर्काउँदै भन्दै दिएको अभिव्यक्तितर्फ लक्षित गर्दै प्रधानमन्त्रीले जेठ 15 मा राजालाई घरमै सिंहासन बनाएर राख्न सुझाव दिएका छन्। राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले देशमा राज सिंहासन गइसकेकाले त्यसको कल्पना नगर्न सुझाव दिए। यो 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, सिंहासन बनाएर राख, देशको राज सिंहासन भनेको गयो, गइसक्यो, अब देशको राज सिंहासनको कल्पना गर्ने कस्तो दिमाग होला, उनले भनेका छन्। राजतन्त्र आउने नदेखेरै उनीहरूले मिति सारेको र जेठ 15 गते अर्को मिति तोक्ने बताए। 15 गते ल्याउने रे, कस्ता सपना देख्छन् उनीहरू। जेठ 15 गते पछि अरू 15 गते भन्छन् फेरि। अस्ति नै वैशाख 11 गते ल्याउँछौ भने वैशाख 11 गते युवाहरूले महोत्सव आयोजना गरे। राजाले घुँडा टेकेको दिन वैशाख 11 गते, जनताका बलजफ्ती असंवैधानिक तरिकाले खोसिएका अधिकार फिर्ता लिएको दिन, संविधानमा बस्छु भनेर संसद पुनर्स्थापना गरेर कायलनामा गरेको दिनलाई युवाहरूले उत्सवको रूपमा मनाए अनि उनीहरूले जेठ 15 गते सारे, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओली राजा ल्याउने भ्रममा नपर्न पनि आग्रह गर्छन्। कुनै प्रकारका जनविरोधी र देशद्रोही क्रियाकलापको चेष्टा भयो भने त्यसलाई जनताले धुलो चटाउने ओलीले बताए। ओलीले जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न पनि आग्रह गरे। केही दिन अघि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा फर्काउने दावी गर्दै प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिन बताएका थिए। प्रधानमन्त्री ओलीले संसदमा आफूहरू बुढो भइसकेकाले अब आफूहरू भाग्न नसक्ने, बरु लिङ्गदेनहरू जस्तो जवान भाग्न सक्ने भन्दै दिएको अभिव्यक्तिलाई लिएर राप्रपा अध्यक्ष लिङ्गदेनले भाग्नका लागि प्रधानमन्त्रीलाई हेलिकप्टरको सुविधा दिने टिप्पणी गरेका हुन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने भन्दै लिङ्गदेनले प्रधानमन्त्रीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने बताएका थिए। अस्ति प्रधानमन्त्रीले संसदमा भन्नुभयो, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा लिङ्गदेनले भने, भाग्न सकिन्न भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ, हामीले हेलिकप्टरको सुविधा प्रयोग गर्न छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो। उनले जोड दिँदै भने, लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो, त्यही हिसाबले हाम्रो मेहनत बढाउँ।
प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ।
त्यसको जवाफ फर्काउँदै ओलीले आज भनेका छन्, प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्ताउलो कुरा पनि गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलोपिठो बनाइन्छ। त्यस्ता प्रयास रोक्ने अग्रभागमा युवासँग आउनुपर्छ। कुनै पनि समय हामी त्यस्ता प्रयासलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्ने हुन्छ। तयारी अवस्थामा रहन म सबैलाई आग्रह गर्छु। उनले एमाले माथि आन्तरिक र बाह्य पक्षहरू तथा विरोधीहरूको केन्द्रीकृत र चौतर्फी आक्रमण गरेको बताए। उनले भने, एमाले गल्ती गरेको भए अहिले हामी जुन ठाउँमा छौं त्यस ठाउँमा आउन दिने थिएनन्। हामी सही नीति, सुशासन र विकासका निम्ति काम गर्ने पार्टी हो। एमालेको पक्षमा बोल्दा झोले भनेर हतोत्साहित गर्नेहरूको भ्रम र अन्यलमा नपरी आफ्ना कर्तव्य पूरा गर्न म आग्रह गर्दछु। श्रमदानका क्रममा राजावादीहरूका लागि निकै समय खर्चिएका प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली हेरेपछि फेरि राजा बनाउन कसिएका प्राध्यापक डाक्टर जगमान गुरुङलाई आफ्नो कुण्डली हेर्न आग्रह गरेका छन्।
फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्न सक्छौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना छिटो उत्ताउले नै गएर देखे, प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर। के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले। हेलिकप्टरको सुविधा दिने कसले बोल्यायो मैले त्यति याद गरिनँ, तर एउटा अलिकति उत्ताउलै मान्छेले कसैले बोलेको छ यो कुरा।
नेपाली जनताले उल्ट्याएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधान अर्को बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, लोकतान्त्रिक व्यवस्था छ र हामी छौँ। जसले जथाभावी जसलाई पायो त्यसलाई समात्दै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछु भन्ने सपना देखिरहेका छन्, ओलीले भने। आफैले प्रज्ञा प्रतिष्ठानमा कुलपति बनाएको र ज्योतिषीको पनि काम गर्ने हुँदा आफ्नो पनि कुण्डली हेर्न आग्रह गरे। मैले पनि गुरुजी गुरुजी भनेका प्रज्ञा प्रतिष्ठानका उपकुलपति बनाएका गुरुजी ज्योतिष हेर्नुहुन्थ्यो। ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो रे उहाँले, राजा भइहाल्ने देख्नुभयो रे। उनले भने, उहाँलाई म मेरो कुण्डली पठाइदिन्छु, मेरो पनि एकपटक कुण्डली हेर्नुहोस् अनि थाहा हुन्छ। एउटाको कुण्डली हेरेर हुन्छ, अरूको पनि हेर्नुहोस्, हाम्रै कुण्डली हेर्नुहोस्। जनताको कुण्डलीले भन्छ कुनै राजतन्त्र साजतन्त्र फर्किँदैन, प्रतिगमन यस देशमा हुन सक्दैन। राजावादीको आन्दोलनलाई उनले भ्यागुता कराएको संज्ञा दिए। भदौ लागेपछि भ्यागुता ट्वार ट्वार गर्छ, भदौ सकिएपछि ट्वार पनि सकिन्छ, भ्रममा पर्ने आवश्यकता छैन। यी ट्वार ट्वार ट्यार ट्यार अलिक समयपछि समाप्त हुन्छ, उनले भने। ज्ञानेन्द्रले 3 वर्ष शासन सम्हाल्दा देशको अवस्था कानमा पसेको कन्सुत्लोको जस्तो बनेको उनले बताए। हामीले 250 वर्ष राजतन्त्र देखा भयो, त्यो समय के के भयो म त्यता जान चाहन्न। दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। 3 वर्ष शासन हातमा पार्दा कानमा घुसेको कन्सुत्लो जस्तो उफ्रेको उफ्रै चिथोरेको चिथोरे, उनले भने। ज्ञानेन्द्रकै कदमका कारण जनता सडकमा आएको र उनलाई घुँडा टेकाएको ओलीले बताए। त्यस्तो पीडादायक समय जसले गर्दा जनता उठ्नु पर्यो। 19 दिनपछि हतियारधारी राजालाई घुँडा टेकायो। फेरि पनि कुनै किसिमका जनविरोधी देशद्रोही क्रियाकलापको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता शक्तिलाई धुलो चटाउनेछ, उनले भनेका छन्।